हल्ला भइहाल्छ नि अब। अनि ल क्या, ल ल ल, यो बुढीहरूको जातै भइगयो नि क्या, जहिले किच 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 गरेको छ गरेको छ। ल क्या ल, तिम्रो कसम फोन बेचेर चाहिँ रक्सी खान्न हौ। ल ल ल, अब तिमीसँग मस्केर मात्रै हुँदैन, यहाँ सब गाउँलेहरू भेला भएर तमासा हेरिरहेछन्। के को तमासा रे?
अँ।
अब मलाई के थाहा छ हौ के को तमासा हो, के को तमासा। भण्डारीलाई नै सोध ल,
के को तमासा हो त नि? अनि बोल्दिनँ म, तपाईँ बोल्नु न।
बोल अब तिमी नै बोल न, बोल। के भयो त अनि, सबै जडियाको आवाज एउटै हो। कहाँ
अहिले चाहिँ आयो आगो आगो आगो।
बोल न, बोल बोल क्या सोल्टी बोल। त्यो के अरे बुढी लेखेर यस्तो पानको पात हालेको नामबाट फोन आएको थियो कि मोबाइल तिम्रै हो क्या सोल्टी?
अँ।
तर यो एउटा ठुलो समस्या आइलाग्यो नि सोल्टी।
के समस्या सोल्टी?
अनि यो तिम्रो मोबाइलमा मेरो बुढीको स्वर किन आइरहेछ?
तिम्रै मोबाइल होला क्या सोल्टी यो?
के हो जडियाको बुढीहरूको स्वर पनि एउटै हुन्छ हौ? तर खासमा म आज साँच्चै नै तनावले रक्सी खाएको हो क्या।
अनि के तनाव भन न त सोल्टी, हे तेरिका।
अब रासोपाको समानुपातिकमा नामै छैन अनि यार।
तिमीलाई किन चाहियो त समानुपातिक?
अनि के हो त यो समानुपातिक भने चाहिँ?
अँ।
लुकेर जाँड खानेको मात्रै नाम हो कि हामी जस्तो खुलेर खानेको नि हो?
मार्यो मार्यो।
हामी भनेको नि यो गाउँको मान्छे हो, यो गाउँको मान्छेले हामीलाई भोट हाल्छ।
हो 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 हो।
भोट हाल्ने कि नहाल्ने?
हाले हाले च्याप्प।
देऊ सोल्टी, समानुपातिक छोडिदेऊ, प्रत्यक्ष उठ्यो भने नि जितिन्छु ल।
अँ।
हुनु पर्यो नि अलिकति।
अँ।
हामी चढियाको नि त आवाज उठाइदिने मान्छे कोही न कोही चाहियो।
चाहियो चाहियो।
अब भण्डारीले जित्छ नै भन्ने के ग्यारेन्टी छ र? अनि सोल्टी, तिमी पनि चुनावमा उठ्ने रे भन्ने सुनेको थिएँ त।
अँ, भन्नु न। होइन हौ, कसले भन्यो?
हो ठिक हो, पहिले नालीबाट उठ अनि चुनावमा उठौँ ल।
अँ। दामी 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 दामी।
चुनावबाट उठ्ने रे, जाँड धेरबाट युरिक एसिडले घुँडो चल्दैन, चुनावमा उठ्ने रे।
वाह।
साला तिमी त अनि अस्ति त्यो बालेनलाई भेट्न चगोलतिर गएको गई गएको गई गर्थ्यौ रे त। अनि
गए त के भयो त अनि?
ए भण्डारी जति बेलै बालेनलाई भेट्न गएको गई गएको गई गरेर मान्छेले थाहा पाएर ओहो बालेन अब गलत सङ्गतमा पर्छ भनेर बिचरालाई मन नहुँदा नहुँदै घन्टीसँग मिलाइदिएछन्। त्यो रवि र बालेनको मिटिङ हुँदा बाहिरबाट चाबी किन लगाएको हो थाहा छ?
किन?
भण्डारीभित्र छिर्छ भनेर नि। यो तिमीले चुनाव जित्यौ भने नि
अँ।
अँ
यो बाटो, बत्ती, बिजुली, शिक्षा, स्वास्थ्य जे जे गर्नु छ तिम्रो हिसाबले बनाऊ,
अँ।
अँ।
अनि?
मलाई बाल छैन।
अँ।
तर नि सोल्टी, तिमीले त्यो नाली चाहिँ फराकिलो बनाउनु पर्छ क्या,
अँ। किन त नाली फराकिलो चाहिँ?
जहिले एकपट्टि कोल्टेर सुत्नुपर्छ। अनि अहिले पनि अब यतापट्टि मात्रै सुतेर होला, दाहिने खुट्टै निदाइरहेछ।
अँ।
ओ खुट्टो, ए खुट्टो बिउजाउन त खै त एकचोटि ऐया भन त।
आया।
यस्तो अन्धविश्वासमा विश्वास गर्नेले चुनाव जित्छ। विशाल सोल्टी यति धेरै अन्धविश्वासी छ नि बल्छीजी।
अँ।
अस्ति म भट्टीमा रक्सी खाँदाखेरि यसो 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 गर्दो रहेछ।
अँ।
के गरेको सोल्टी भनेको पितृलाई चढाएको रे। होइन साला, यो कस्तो खालको बाहुन हो, आफू त बिग्रियो बिग्रियो पितृलाई नि बिगारिरहेछ।
ए।
तेरिका सोल्टी।
सोल्टीले फेरि रक्सी यसो यसो गर्दै भुइँमा फाल्दो रहेछ।
अँ।
एक छिटा रक्सीले तिनवटा कमिलो झ्याप। बिर्कोमा लगाएको चिनीमा कसरी बस्यो कमिलो भन्नुहुन्थ्यो नि, झ्याप भएर बस्यो कमिलो।
अँ।
झ्याप झ्याप खायो खायो।
झ्याप भएपछि अब को कहाँ बस्छ को कहाँ बस्छ नि। साला ल केटीहरू नि फ्यान रहेछन् त अनि,
ल
अचम्मै बसेको त अनि। जाँडसाँड खाएर घर ढिलो आउँदा माइन त गर्दिनौ नि। तर सोल्टी अब यो अग्रम बग्रम यताउति कुरा छोडिदिउँ, यो जडिया बन्न नि गाह्रो छ हौ।
अँ। के भएर गाह्रो भयो?
कहिलेकाहीँ त अब जाँड खाने सुखै हुँदैन नि।
अँ।
बिचरा।
अस्ति एक दिन त झन् बाइक चोरेर रक्सी खानु पर्यो भनेर सोचेँ।
अँ।
एउटाको घरबाट सुटुक्क बाइक निकालेर गेटसम्म ल्याएको थिएँ, तर झ्याप भएको तालमा स्टार्ट गरेँ भनेको हर्न बजाइदिएछु।
अँ।
अनि त्यसपछि त अनि पुलिस त तुरुन्तै आइपुगेको नि।
अँ।
तर पुलिस बाटो चाहिँ बाटो है फेरि, यो त नो हर्न एरिया हो भनेर चिट मात्रै काटिदियो भने।
के गरौँ?
त्यति मात्रै भएको भए त हुन्थ्यो। अस्ति एउटा फेरि
अँ।
अर्को बाइक चोर्नु पर्यो भनेर बाइक चोरेँ।
अँ।
जति भाग्छु पुलिसले उही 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 गर्छ पछ्याउँछ, जति भाग्छु उही उही गर्छ पछ्याउँछ। म त धुलीखेल पुगेर पेट्रोलै सकेपछि पो थाहा भयो त सोल्टी, पुलिसकै बाइक लिएर छुट्ने रहेछ।
के?
अनि तिमीले गेस गरेको थियौ होइन, जे होस् मनको कुरा बुझ्छौ। त्यसपछि त अनि सोल्टी म त ओहो अब पुलिसले मार्ने हो, यो बाइक लगेर जस्ताको तस्तै राखिदिन्छु भनेर फेरि फर्काएर आफ्नै पैसाले फुल ट्याङ्की तेल हालेर फर्काएर ल्याएर चौकीमा बाइक राखिदिएँ।
अँ। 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 अँ।
साला मेरै बुद्धि उस्तो नि, चुपो लागेर निस्केको भए त हुन्थ्यो नि।
अँ। अँ।
चौकीभित्रै छिरेर पुलिसलाई नै सर यो ट्याङ्की चाहिँ फुल गरेर राख्नु। त्यसपछि त पुलिसले त यस्तो हान्यो नि सोल्टी, अघिदेखि बस भन्थ्यौ नि, त्यही हानेको भएर नबसेको।
अँ। अँ।
तिम्रो यो के जाति अरे डल्फिन सल्फिन पाइप के अरे डल्फिन, यो पाइप त लिकेज हुँदैन भन्थ्यौ होइन?
अँ। अँ।
अनि अस्ति मलाई पुलिसले यही पाइपले कुट्दा पिसाबै छुट्यो त, त्यही नि भन्नु। त्यसपछि मेरो पालो नि पुलिसलाई थर्काइदिए, के सोचेको छस्, हामी भनेको यो गाउँको मान्छे हो, हामी बहादुरको सन्तान हो भनेर थर्काइदिइहालेँ।
अँ। अँ। अँ।
पुलिस त डरले लुरुक्क भएर मलाई त एक महिना थुनिदियो नि। तर हुन चाहिँ म बहादुरको सन्तान हो है सोल्टी, म त छोड्दिनँ, मेरो त खानदान नै बहादुर हो।
कसरी? कसरी त?
अझ मेरो हजुरबा त सिकारी हो, सिकारी।
अँ।
एकचोटि उहाँ मेरो हजुरबा नि बाघ मार्छु भनेर जङ्गल जानुभएको थियो।
अँ। अँ।
त्यसपछि के हुनु नि, हजुरबा आउनु भएन, भोलिपल्ट ढाका टोपी लाएर बाघ गाउँ घुम्दै थियो। त्यसपछि फेरि हजुरबालाई खोज्न हजुरआमा जानुभयो, फेरि हजुरआमा आउनु भएन, बाघ साडी लाएर गाउँ घुम्दै थियो।
अँ। बाघले कहाँ साडी लाउँछ हौ हेत्तेरिका।
साला अघि ढाका टोपी लायो भन्दा चाहिँ पत्याउने, त्यहीँ नपत्याएको भए म अगाडि बढ्दै बढ्दिनँ थिएँ नि। अनि
अनि बाघले साडी लाउँछ त अनि पत्याउने कुरा गर्नु।
बाघले साडी लाउँछ अरे। यहाँ अब यो कमेडी नाइट्समा सुमन, मेक्सम, कर्मा, प्रभात जस्ता स्यालहरूले त साडी लगाइरहेछन्, बाघले साडी लाउँदैन रे साला।
दामी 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 दामी।
चाहिने चाहिने कुरा गर्नुपर्छ नि।
अँ।
सक्यो तमासा, के हेरिरहेको छ, आउनु आउनु गर। ल हेर दिपा, फेरि दिपा त झन् हामीभन्दा ठुलो जडिया हो नि।
कसरी हौ?
हामीलाई एक प्याकले हुन्छ, उसलाई दुई प्याक नै चाहिन्छ। त्यस्तै हो है दिदी, I love you भन्नु भने नि फेरि रिसाउला नि।
ल सोल्टी, त्यही हो, अब मेरो कुरा नि सक्यो। तपाईँहरूलाई पनि तपाईँहरूको फिल्म आउँदैछ होइन, गोबर गणेश?
जसरी नि है,
जसरी नि म यो गोबर गणेश फिल्म चाहिँ वैशाख 1 गते हेर्छु।
माघको 1 गते आउने हो, माघको 1 गते।
कति प्रेसर लिएको त 3 महिना चलोस् भनेर भनेको क्या। यतिको मेहनत गरेपछि 3 महिना त चल्नु पर्यो नि त। ल यति तारिफ गरिहाले, पुकुको नम्बर ल्याउ त।
ओइ टवाटे, पुकु यहीँ हो त।
ए उहाँ नै हो? कस्तो कताको राम्रो थियो हो?
तपाईँ बिख हो र?
किन?
हँसाएरै मार्नुभयो त।
ओहो माफ गर है सानो, तिमी बल्छीकै पछाडि लाग। ओहो पदमजी नै आउनुभएछ है। तपाईँको चाहिँ म फेरि त्यो कपाल कटिङको फ्यान हो नि त फेरि।
Thank you, thank you.
Dozer चलाउन नजान्नेले बाटो खने जस्तो कपाल काटेर हिँड्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ है।
Thank you, thank you.
अनि तपाईँ चाहिँ हजुर चाहिँ माग्ने बुढाको बुढी है?
म केदार घिमिरेको बुढी।
ओहो बिचरा हजुर केदार घिमिरेको बुढी। साला झ्याप भएपछि सबलाई माग्नेको बुढी देख्ने यार। साँच्चै। अनि तपाईँको त अनि तपाईँ पनि फिल्म खेल्ने, श्रीमान पनि फिल्म खेल्ने, छोरा पनि फिल्म खेल्ने, अनि तपाईँकोमा भात तरकारी चाहिँ कसले पकाउँछ?
पालो पालो गर्छौँ, कहिले मैले पकाउँछु, कहिले बुढोले पकाउनुहुन्छ, कहिले छोराले पकाउनुहुन्छ, सबैजनाले।
पालो पालो। हो, हामीलाई राम्रो थाहा छ तपाईँहरूको फ्यामिलीले राम्रै पकाउँछ। तपाईँको छोरी छ होइन?
हजुर,
के भात तरकारी चाहिँ छोरीले पकाउने हो?
छोरीले पनि पकाउँछिन्।
के यो समाजमा अझै पनि छोरीले चाहिँ भात तरकारी, यो समाजमा अझै पनि छोरीले चाहिँ भात तरकारी चुलो चौको मात्रै गर्नु भन्ने छ? लुगा पनि धुन लाउनुहोस्। सोल्टी, लुगा धुने भन्दा पो याद आयो,
सही हो।
के भयो?
मलाई त घरमा बुढीले एक भारी लुगा धोएर राख भनेकी थिए। अब त्यो लुगा धोएन भने त फेरि त्यसले मलाई नै धुन्छ अनि। यो कुरा चाहिँ कसैलाई नभन्नु नि फेरि। ल है त सबैजनालाई बाई बाई।
ल
हामी भनेको यो गाउँको मान्छे हो, यो गाउँको मान्छेले हामीलाई भोट हाल्छ। त्यस्तै त हो नि। अनि अब लौ लौ यो उब्रेको रक्सी तिमी नै खाऊ।
जाने?
पुकुले बस भन्या हो र
बस भन्दै थिएन।
मैले भने बसियो न हजुर, बसियो।
भाउजू पनि फेरि घरमा देउरानी दुईटा खोजेर टेन्सनै भएको छ।
कस्तो राम्रो।
तर पुकुसँग मलाई चित्त दुखेको छ।
किन हौ?
अब यसरी हेर्दा त बल्छी भन्दा त ह्यान्सी नै छु त। अनि के के हो दाजु?
बल्छीले रक्सी खान्न नि त।
ए रक्सी नखाने उसलाई मनपर्ने हो?
अनि पुरा नालीमा।
ल त्यसो भए मैले अहिलेबाट छोडिदिएँ, अहिलेबाट म तुरुन्तै छोडिदिन्छु रक्सी होइन पुकुलाई।